आमा, तपाईँको नाम?
मेरो नाम गायत्री देवी अधिकारी।
हजुर, कहाँ जन्मिनु हो तपाईँ?
म मूलपुर झाँगीमा
झाँगाझोलीमा जन्मिनु हो।
हो।
कति सालमा जन्मिनु हो?
4 सालको
2004 सालको।
2004 साल पुस 28 गतेको।
हजुर, तपाईँको दाजुभाइ दिदीबहिनी?
मेरो दाजुभाइ दुईवटा, दिदीबहिनी चारै थियौँ, अब मरिसके, अब दुईटी छौँ।
ए हजुर हजुर। बुवा मम्मीको नाम?
बुवा मम्मीको नाम, बुवाको नाम भवनाथ दाहाल, मम्मीको नाम तेज कुमारी दाहाल।
बितिसक्नु भयो होइन?
बितिसक्नुभयो।
ए, अनि भाइहरू दाईहरू तपाईँको?
मेरो भाइहरू दुईवटा, तिनवटा भाइ छन्।
हजुर
मेरा दुईवटा आमा हुन्।
हजुर हजुर
एउटा आमा मेरो जोगमुनिया बस्नुहुन्थ्यो, बित्नुभयो। भाइ बुहारीहरू छन्, तिनवटा भलाहरू छन्।
हजुर हजुर
एउटी भदैनी छ विराटनगरपट्टि, यतापट्टिका त अब थुप्रै छन्।
हजुर हजुर। अनि तपाईँको बाल्यकाल पहाडमै बित्यो?
मेरो बाल्यकाल पहाडै भित्र 15 वर्ष पहाडमा हुँदाखेरि यहाँ आएको, मधेसमा आएको।
15 वर्षको उमेर आउनुभयो।
15 वर्षको उमेरमा आएँ, 17 वर्षको उमेरमा बिहे गरिदिएँ।
हजुर हजुर
बिहे गरेर दिए पहाड कठजोर दिएको, कठजोर गइनँ, यतै यतै बसेर अहिलेसम्म जिन्दगी बितिरहेको छ।
हजुर हजुर। यतै भन्नाले कतातिर बस्नुभयो?
यतै भन्नाले अब उता अग्लोसरा भन्ने ठाउँ बसियो, त्यहाँबाट चिरुवा बसियो, चिरुवा परदेशमा आइरहेको छ।
हजुर हजुर। कति वर्षको उमेरमा बिहे गरेँ भन्नुभयो?
17 वर्षको उमेरमा।
त्यति सानो उमेरमा बिहे गर्नुभयो। बिहे कोसँग हो तपाईँको?
बिहे कोसँग?
हजुर, अधिकारी थर भएकोसँग बिहे भयो।
अधिकारीसँग।
कतिवटा छोराछोरी जन्मिएपछि बिहे भइसकेपछि?
बिहे भएपछि जन्मे अब तिन भाइ, तिनटी छोरी, दुईवटा छोरा, पाँचवटा भए।
5वटा भए। पहिला तपाईँहरूको पालामा स्कुल जाने पढ्ने त्यो वातावरण हुँदैन थियो,
हाम्रो पालामा थिएन।
पढ्न जानु नै भएन त्यतिखेर।
कहाँ स्कुलै देखेको होइन हामीले, स्कुलै थाहा थिएन हामीलाई, स्कुलै थाहा थिएन, स्कुलै देखेका थिएनौँ।
हजुर हजुर। के गरेर दिन बिताउनुहुन्थ्यो त त्यतिखेर?
काम गरेर अनि घाँस काटेर, भैँसी हेरेर, कोदालो खनेर त्यसरी जिन्दगी बिताउने। माइतमा बसेर सुख पाएको होइन, दुःख गरेर खाइयो।
बुवा के गर्नुहुन्थ्यो त्यतिखेर?
बुवा यही मस्त बस्नु भएको थियो, वन विभागमा फरेस्टर हुनुहुन्थ्यो, वन विभागमा काम गरेर गर्नुहुन्थ्यो, दसैँ दसैँ घर जानुहुन्थ्यो।
हजुर हजुर, त्यस्तो थियो परिवार। अनि मम्मी के गर्नुहुन्थ्यो?
मेरो मम्मी त भैँसी पालेको, खेती गरेको, पहाडमा खेती नगरी खानु पाइँदैन, खेती गरेको।
बिहे गर्दाखेरि भन्दा अगाडि माइतमा सुख थियो कि बिहे गरिसकेपछि अलिक सुख जस्तो लाग्न थाल्यो तपाईँलाई?
बिहे गरेपछि 2 वर्ष सुख पाइयो, त्यहाँबाट त दुःख दुःखै।
बिहे गरिसकेपछि पनि?
2 वर्ष चाहिँ सुख पाइयो, अरू दुःख दुःखै।
हजुर हजुर। त्यतिखेर बिहे गरिसकेपछि यतातिर अग्लेसोरा भन्नुभयो होइन, कि श्रीमान के गर्नुहुन्थ्यो तपाईँको?
सेमा अब यस्तै त्यस्तै हो, कहिले खेती गर्ने, कहिले कता जाने, कहिले कता जाने, त्यस्तै गरेर जिन्दगी बिताउनु भएको।
हजुर हजुर। अनि जेठो तपाईँको छोरी?
जेठी छोरी मेरो लक्ष्मी हो, कान्छी माइली छोरी शान्त हो, कान्छी छोरी निर्मला, अनि त्यहाँपछि छोरो युवराज, युवराज अधिकारी, सन्तोष अधिकारी, दुई भाइ छोरा हुन्।
हजुर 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 हजुर। परिवारप्रति सन्तुष्ट हुनुहुन्छ तपाईँ अहिले?
सन्तुष्ट छु।
नाति नातिना पनि धेरै भयो होला नि होइन?
नाति पनि भए, थुप्रै भए, 6 भाइ नाति छन्, दुईटी नातिनी छन्, 7 भाइ नाति छन्, 3 2 3 3 वटी 6 वटी 7 वटी नातिनी छन्।
हजुर हजुर। छोराहरू के के गर्नुहुन्छ अहिले?
छोराहरू अब एउटा हेटौँडातिर बसेको छ, यसो एउटा दोकान खोलेको छ। यहाँ जेठो सप्ताह कहाँ सप्ताह बस्नु, उही हिँड्छ सप्ताहतिर।
हजुर हजुर
सामान राखेको छ घरमा, सामान लिएर हिँड्छ।
हजुर हजुर हजुर। अनि अहिले यो उमेरमा आउँदाखेरि अहिले त मान्छे धेरै बिरामी हुन्छन् होइन, तपाईँलाई के के भएको छ, के के को औषधि खाइरहनु भएको छ?
मलाई अब ठुलो कुरा मलाई बाथ भएको छ, हातबाट काकाकुरो भएको छन्, दोस्रो सुगर छ, तेस्रो प्रेसर छ, त्यहाँपछि बाथ चाहिँ यति रोग मलाई चाहिने रोग मलाई छ।
हजुर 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 हजुर। के मलाई भइदिए हुन्थ्यो जस्तो अहिले लाग्छ, लाग्दैन तपाईँलाई? के भइदिएदेखि आफू खुसी हुन्थ्यो जस्तो लाग्छ यो उमेरमा आउँदा?
म सबै विषय राम्रो भएर ढुक्कले हिँड्न पाएदेखि आनन्द आउँथ्यो, खुसी हुन्थ्यो मलाई त्यतिखेर।
त्यही लाग्छ।
त्यही लाग्छ।
जीवन भनेको के रहेछ तपाईँको विचारमा?
जीवनमा यस्तै रहेछ, यो दुःखै दुःख बित्दो रहेछ, कहिले सुख लाउन खाएको त दुःख छैन, तर रोगले दुःख पाइयो।
हजुर हजुर। छोराछोरी प्रति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु,
छोराछोरी मध्ये सबैभन्दा धेरै माया कसको लाग्छ तपाईँलाई?
सबैको बराबर लाग्छ।
कसैको घडी बढी?
छैन, कसैको पनि घरिघरि छैन, सबै बराबर लाग्छ।
तपाईँलाई चाहिँ कसले अहिले धेरै माया गर्छन् जस्तो लाग्छ त?
अब त्यो त कसले गर्छन् कसले गर्छन् थाहै छैन मलाई।
त्यही पनि यसो विचार गर्दाखेरि
यसो भन्नु सक्दिनँ, कसले गर्छन् गर्छन्, भगवान्ले जान्नुहुन्छ।
हजुर, बुहारीहरूप्रति कतिको सन्तुष्टि हुनुहुन्छ?
अब बुहारीपट्टि पनि सन्तुष्ट छु, सबैले मलाई राम्रै गरेका छन्।
हजुर हजुर।